दर्शकवृन्द नमस्कार। एकदमै दुखद खबरको साथमा उपस्थित भएको छु। त्रिशुली नदीमा दुईवटा बस खसेर बेपत्ता भएको घटनाको विषयमा तपाईहरुले अपडेट लिइरहनु भएकै होला। गैराती 3 बजे खसेको दुईवटा यात्रुवाहक बसको आज दिनैभरि खोजी कार्य तीव्र पारे पनि फेला नपरेपछि आज साँझ पख खोजी कार्य नै स्थगित भएको छ। यो एकदमै दुखद रहेको छ र सो बसमा 65 जना यात्रुहरू सवार रहेको बताइएको छ। 65 जना मध्ये 3 जनाले भने सिसा फुटेको अवस्थाबाट उनीहरूले हाम फालेर अथवा चाहिँ पौडिएर बाँच्न सफल भएका छन्, बाहिर निस्किन सफल भएका छन् भने बाँकी 62 जना के कस्तो अवस्थामा रहेका छन्, बस कहाँ छ, कुन अवस्थामा छ, बगाएर कहाँ पुर्यायो भन्ने खबर अत्तो पत्तो आज दिनैभरि खोजी गर्दा पनि लागेन र अन्त्यमा रातै परिसकेपछि रातको समयमा काम गर्न समस्या हुने, खोजी कार्यमा समस्या हुने र विभिन्न कारणले गर्दाखेरि स्थगित गर्नु परेको जिल्ला प्रहरी कार्यालय चितवनले मिडियालाई जानकारी दिएको छ। र यसरी हेर्दाखेरि एकदमै दुखद यो 62 जनाको अवस्था कस्तो रहेको छ, कहाँ छन् भन्ने कुरा अहिलेसम्म पत्ता लाग्न सकेन। दिनैभरि नै नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीको गोताखोरको तालिम प्राप्त चाहिँ टोलीले ठुलो सङ्ख्यामा परिचालन गरेर करिब करिब घटनास्थलबाट 2-3 किलोमिटर वरपरसम्म खोजी कार्य तीव्र पारे पनि केही सुईको फेला नपारेको र अन्तिम अवस्थामा यो खोजी कार्य स्थगित गर्ने अवस्थामा अथवा साँझ पर्नै लाग्दाखेरि एकजना 10-12 वर्षको बच्चाको तलको ट्र्याकसुट र एउटा बसको झ्यालको पर्दा चाहिँ फेला परेको जनाइएको छ र सोही चाहिँ सामानका आधारमा पनि घटनास्थलमा नै, सोही क्षेत्रमा नै, सोही त्रिशुली नदीमा नै डुबिरहेको हुन सक्ने आशंका गरिएको छ। यद्यपि यसको पुष्टि भने हुन सकेको छैन र भोलि पुनः बिहान पख यो आज स्थगित गरिएको खोजी कार्य भोलि बिहान उज्यालो हुन साथ तीव्र रूपमा चाहिँ खोजी कार्य चाहिँ जारी राख्ने र सुरु गर्ने चाहिँ चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताउनु भएको छ। भरतपुर महानगरपालिका 29 सिमलतालमा आज बिहान करिब 3 बजे वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स बस र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको बसलाई लेदोसहितको पहिरोले एकैसाथ चाहिँ क्रस गर्दै गर्दाखेरि जुन बस चाहिँ एक आपसमा चाहिँ क्रस गर्दै गर्दाखेरि एकै पटक चाहिँ दुईटै बसलाई पहिरोको लेदोले त्रिशुली नदीमा खसालेको थियो र सोको केही घन्टापछि बिहानी पखैबाट उद्धार कार्य अथवा खोजी कार्य तीव्र पारे पनि केही फेला नपरेपछि अन्तत स्थगित गर्नु पर्यो। यो एकदमै दुखद घटना रहेको छ र भोलि हामी आज स्थगित भए पनि भोलि के हुन्छ, भोलि पुनः अपडेटका साथमा भोलि बिहानैबाट खोजी कार्य तीव्र रूपमा गर्ने भनेर सम्बन्धित निकायहरूले बताइसकेको अवस्थामा भोलि के कस्तो हुन्छ, ती घटनामा के कस्तो अवस्था अपडेटहरू आउँछन्, ती अपडेटका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि प्रतीक्षा गर्नुहोला।